सब्स्क्राइब गर्नुहोस् अविरल सन्तोष सुनार युट्युब च्यानललाई र बेल आइकन दबाउनुहोस् नयाँ नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले पाउनको लागि। नमस्कार सम्पूर्ण साथीहरूमा, फेरि पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ यो भिडियोलाई पनि तपाईहरुले हेरेर साथ दिनुहुनेछ। आज भने म तपाईहरु समक्ष टप 20 इन्जिनियरिङ सफ्टवेयरको बारेमा चाहिँ भिडियो लिएर आएको छु। कृपया मेरो यस च्यानललाई सब्स्क्राइब गरी कमेन्टमा आफूलाई चाहिएको सफ्टवेयर र आफ्नो इमेल आइडी पठाउनुहोस्, म तपाईलाई सफ्टवेयर पठाइदिनेछु। यदि तपाईले सब्स्क्राइब गरेर आफूलाई चाहिँ मलाई यो सफ्टवेयर चाहिँ चाहिएको छ भनेर चाहिँ तपाईले चाहिँ आफ्नो मेल आइडी सहित चाहिँ कमेन्ट गर्नुभयो भने पक्कै पनि म तपाईको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु। र आज भने म तपाईलाई टप 20 इन्जिनियरिङ सफ्टवेयर चाहिँ के के छन् त भनेर चाहिँ तपाईलाई सुरुमा चाहिँ ब्रिफिङ दिन चाहन्छु। फर्स्ट नम्बरमा रहेको छ अटोक्याड है। अटोक्याड 2007, 2013, 2017, 2018 र 2019। यो चाहिँ मसँग भएको अटोक्याड चाहिँ यो सफ्टवेयरहरू म तपाईलाई दिन चाहन्छु। 7 7कै नै छ, यो 7 नै छ है। त्यस पछाडि 13 छ, 17 छ, 15 छ, 18 छ है। यो चाहिँ के छ त सबै लाइसेन्स सहितको क्र्याक भर्जन भएको नै छ है। यो चाहिँ अटोक्याड 2007, 15, 13, 17, 18, 19 र 15, यहाँ 15 छुटेको रहेछ, यो पनि छ है। त्यसपछि सेकेन्ड नम्बरमा रहेको छ आर्कजिआइएस 10.4.1। यो चाहिँ मैले यहाँ ओपन गरेको छैन, तर यहाँनिर चाहिँ देखिन्छ, किन भन्दा मैले यहाँ अहिले धेरैवटा चाहिँ सफ्टवेयरहरू देखाउनको लागि भनेर चाहिँ यहाँ ओपन गरेको छु। त्यो हुँदाखेरि मैले आर्कजिआइएसलाई यहाँ ओपन गरेको छैन अहिले, किन भन्दा ल्यापटप ह्याङ हुने भएको भएर। त्यो हुँदाखेरि मैले अर्को एउटा तपाईँहरूलाई सफ्टवेयर दिन चाहन्छु, आर्कजिआइएस 10.4.1 विथ क्र्याक सहितको नै छ है। यसलाई चाहिँ तपाईँलाई आवश्यक पर्छ भने यो पनि अर्को एउटा सफ्टवेयर रहेको छ। त्यस्तै 3 नम्बरमा रहेको छ DTM 2006 and 2014 है। यो चाहिँ मैले यहाँ ओपन पनि गरेको छु, यसको लागि अटोक्याड पनि ओपन हुनुपर्छ है DTM को लागि। त्यो हुँदाखेरि अटोक्याड SWDTM 2014, अहिले मैले 14 मात्र ओपन गरेको छु, 6 गरेको छैन। यसको हेल्पबाट अबाउट पनि हेर्न सक्नुहुन्छ तपाईँले। अटोक्याड SWDTM software DTM चाहिँ के भयो 2014 भयो है। यो अर्को एउटा सफ्टवेयर रहेको छ। त्यस्तै अब म तपाईँलाई अर्को एउटा सफ्टवेयर दिन चाहन्छु। यसको लागि सुरुमा चाहिँ यहाँनिर काट्नु पर्यो। ओके, यो भयो। त्यस पछाडि अर्को चौथो नम्बरमा रहेको छ GPS है। यो GPS चाहिँ के त भन्दाखेरि यहाँ मैले ओपन पनि गरेको छु, यो पार्ट हो। यो भनेको हामीले GPS बाट सर्वे गरेर लिएको डाटालाई चाहिँ यहाँ डाइरेक्ट इन्ट्री गरेर यो तरिकाले चाहिँ गयो भने यहाँनिर के हुन्छ त हाम्रो लोकेसन म्याप सहित चाहिँ दिन्छ है। स्ट्रिट एरियल गरेर चाहिँ यहाँ अहिले नेट कनेक्ट नभएको भएर चाहिँ यस्तो भएको हो। यहाँनिर चाहिँ विथ म्याप सहित चाहिँ दिन्छ। यसको लागि चाहिँ तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ हेल्प भएर है। यो चाहिँ GPS अर्को एउटा सफ्टवेयर रहेको छ। सँगसँगै मैले तपाईँलाई अर्को एउटा सफ्टवेयर दिन चाहन्छु। त्यो भनेको के छ WPS। यो WPS भनेको वाटर सप्लाईको चाहिँ काम गर्ने हो। यो चाहिँ अर्को एउटा सफ्टवेयर रहेको छ है। यसलाई चाहिँ क्लोज गरौँ। त्यसपछि मैले त्यसपछि देखाएँ अटोक्याड भयो, आर्कजिआइएस भयो, त्यसपछि GPS को यो अर्को एउटा छ, यो GPS को जुन देखाएको थियो यो अर्को एउटा सफ्टवेयर रहेको छ। त्यस पछाडि चाहिँ मैले देखाएँ DTM को कुरा। DTM चाहिँ यहाँ एउटा छ, यो एरिया क्यालकुलेटर भनेको छ, यो पनि के हो DTM नै हो। सँगसँगै अर्को एउटा रहेको छ SWDTM भनेर यहाँनिर रहेको छ है। यो चाहिँ 2014 हो है। यो DTM को पार्ट भयो। त्यसपछि DTM पछि चाहिँ मैले वाटर सप्लाईको देखाएँ है। वाटर सप्लाईको लागि चाहिँ यहाँ मैले इन्स्टल गरिसकेको छैन होला। वाटर सप्लाईको चाहिँ यहाँ छ, WSP भनेर चाहिँ यो जुन रहेको छ सेटअप फाइल सहितको, यो भनेको WSP water सप्लाईको SW DTM, SW road र SW के अरे WSP, यो चाहिँ एउटै सफ्टवेयर कम्पनीले चाहिँ डेभलप गरेको हो है। अब त्यस्तै गरी रहेको छ अर्को चाहिँ हाम्रो स्केचअप है। स्केचअप 2015 एन्ड 2018, यसमा चाहिँ 2018 र 2015 है। 2015 स्केचअप चाहिँ यो रहेको छ 64, 24 अनि 32 बिट दुइटैको लागि रहेको छ। सँगसँगै चाहिँ अर्को एउटा रहेको छ स्केचअप 2018। स्केचअपको यो चाहिँ सेटअप फाइल भयो, यसको चाहिँ क्र्याक चाहिँ यहाँ छ है त। यो चाहिँ स्केचअप 2018 को कुरा भयो। त्यसपछि हामी अर्को एउटा सफ्टवेयरमा आउँछौँ, स्ट्रक्चर सफ्टवेयर। स्ट्रक्चरको सफ्टवेयर भनेको इट्याब्स, सेप, स्याप, स्ट्याट प्रो है। यसमा चाहिँ मैले अहिले स्केचअप चाहिँ यहाँ किन देखाएको छैन त भन्दाखेरि स्केच के अरे इट्याब्स चाहिँ है, इट्याब्स चाहिँ यहाँ ओपन, यहाँ चाहिँ मेरोमा इन्स्टल छ, तर यहाँ मैले धेरैवटा चाहिँ ट्याबहरू खोलेको भएको भएर ल्यापटप चाहिँ अलि ह्याङ हुने भएको भएर मैले इट्याब्सलाई चाहिँ ओपन गरेको छैन है। यो इट्याब्सको सफ्टवेयर चाहिँ मसँग यो रहेको छ। यहाँ चाहिँ मैले हेर्न सक्छु स्ट्रक्चर प्रोग्राम भनेर चाहिँ यसमा चाहिँ छ है। जस्तो चाहिँ CSI है, इट्याब्स, त्यसपछि इट्याब्सको अर्को पार्ट, इट्याब्सको अर्को पार्ट छ, त्यसपछि स्यापको छ, स्याप 2000 छ, स्ट्याट प्रो छ। यो चाहिँ अर्को एउटा सफ्टवेयरको पार्ट भयो है। त्यस पछाडि हामी अर्को एउटामा आउँछौँ SW road 2006 है। SW road मैले यहाँ ओपन गरेको छु, यो देख्न सक्नुहुन्छ तपाईँले। यो SW रोडको पार्ट भयो, यसमा चाहिँ गएर हेर्न सक्छौँ SW road design 2006 है। अब यो सँगसँगै चाहिँ हामी अर्को पार्टमा आउँछौँ। त्यसपछि टेक्ला स्ट्रक्चर। यो टेक्ला स्ट्रक्चर भनेको चाहिँ स्टिल स्ट्रक्चरको डिजाइन गर्नको लागि हो। यो टेक्ला स्ट्रक्चर पनि मैले यहाँ ओपन गरेको छु। SW road पनि देखाउँ है। पहिला SW road चाहिँ यहाँ रहेको छ है। SW road 2006 चाहिँ यहाँ रहेको छ। यो पार्ट भनेको SW road 2006 को भयो। त्यसपछि टेक्ला स्ट्रक्चरको, टेक्ला स्ट्रक्चर भनेको यो चाहिँ स्टिल स्ट्रक्चर चाहिँ डिजाइन गर्नको लागि हो। जस्तो चाहिँ स्टेडियमहरू, क्रिकेट स्टेडियमहरू जस्तो स्टिलको नै बनेको हुन्छ, त्यसको लागि हो। टेक्ला स्ट्रक्चर मैले यहाँ ओपन गरेको छु है। यसको चाहिँ हामी अबाउटमा गएर हेर्न सक्छौँ। टेक्ला स्ट्रक्चर भनेर चाहिँ 2015 को चाहिँ यो एउटा अर्को एउटा सफ्टवेयर रहेको छ। त्यस्तै गरी म अर्को एउटा दिन चाहन्छु तपाईँलाई टपकन लिङ्क है। यो टपकन लिङ्क भनेको चाहिँ मैले यहाँ अहिले इन्स्टल गरेर ओपन चाहिँ गरेको रहेनछ है। टपकन लिङ्क भनेको के हो त भन्दाखेरि यसलाई इन्स्टल गरेर यो ड्राइभर सहित चाहिँ हामीले सर्वे गरेको टपकनबाट सर्वे गरेको डाटालाई चाहिँ एक्सलमा चाहिँ राख्नको लागि अथवा डेटा चाहिँ के गर्न इम्पोर्ट गर्नको लागि चाहिँ यो हाम्रो टिएसबाट, टोटल स्टेसनबाट चाहिँ हामीले आफ्नो ल्यापटपमा चाहिँ डेटा ट्रान्सफर गर्नको लागि यो सफ्टवेयरबाट चाहिँ के गर्छौँ त हामी टेक्ला स्ट्रक्चर सँगसँगै टपकनबाट पनि, टपकन लिङ्कबाट डेटा ट्रान्सफर गर्ने काम गर्छौँ है। अब यो पछि रहेको छ युटिएम। यो युटिएम रहेको छ। युटिएम मैले यहाँ ओपन गरेको छु। युटिएम भनेर जुन यो छ यसले चाहिँ के गर्छ त भन्दाखेरि यो ल्याटिट्युड लङ्गिट्युडलाई चाहिँ XY कोअर्डिनेटको मा चेन्ज गर्ने र सँगसँगै चाहिँ XYलाई चाहिँ के गर्ने, ल्याटिट्युड लङ्गिट्युडमा चेन्ज गर्ने सफ्टवेयर हो है। यो अर्को एउटा सफ्टवेयर रहेको छ युटिएमको यहाँ रहेको छ है त सफ्टवेयर, यो पनि रहेको छ। कृपया आफूलाई चाहिने सफ्टवेयर चाहिँ कमेन्ट बक्समा राख्नुहोला। त्यस्तै गरी अर्को रहेको छ एरिया क्यालकुलेटर है। एरिया क्यालकुलेटर मैले यहाँ ओपन गरेको छ कि नै, यहाँनिर ओपन गरेको छैन होला, तर यहाँनिर चाहिँ रहेको छ एरिया क्यालकुलेटर भनेर चाहिँ यसरी गऱ्यो भनेपछि स्क्वायर मिटरको आधारमा यो रोपनी है, रोपनी, आना, पैसा, दाम यो सबैमा चाहिँ चेन्ज गर्छ। बिघा, बिघा, कट्ठा, धुर है, यो सबैमा चाहिँ हामीले चाहिँ केमा गर्ने, स्क्वायर मिटरबाट रोपनीमा गर्ने कि केमा चाहिँ चेन्ज गर्ने हो, यो अनुसारको काम गर्ने अर्को एउटा रहेको छ है। यो चाहिँ DTM 2006 रहेको छ है यो चाहिँ। त्यस्तै गरी अर्को एउटा रहेको छ एरिया कन्भर्टर। एरिया कन्भर्टर रहेको छ 13औं नम्बरमा। एरिया कन्भर्टर मैले यहाँ ओपन गरेको छ कि नै गरेको छ होला। यो भनेको एरिया कन्भर्टर हो। एरिया कन्भर्टर हामीले स्क्वायर मिटरमा दिएर है केमा चाहिँ चेन्ज गर्ने, यो पनि जस्तो एरिया क्यालकुलेटर र एरिया कन्भर्टर लगभग एउटै एउटै जस्तो हो है। हामीले स्क्वायर मिटरमा यहाँ चाहिँ मानिलियौँ, अहिले मैले चाहिँ 12,000 हालेँ भने चाहिँ 12,000 इन्ट्री गरेँ स्क्वायर मिटरमा, तर यो चाहिँ बिघामा चाहिँ 1.772 हुँदो रहेछ। अब यसलाई चाहिँ बिघा कट्ठा धुरमा हेर्ने हो भने चाहिँ 1 बिघा 15 कट्ठा होइन 8.73 धुर हुँदो रहेछ है। यो चाहिँ सजिलो एउटा स्फटवयर रहेको छ, यो पनि भयो। त्यसपछि गेट पोइन्ट्स, यो गेट पोइन्ट्स भन्ने एउटा स्फटवयर रहेको छ। यो गेट पोइन्ट्सको काम मैले यहाँ गेट पोइन्ट्स पनि ओपन गरेको छु। यसलाई चाहिँ के गरौँ भनेपछि अटोक्याड सँगसँगै हामीले चाहिँ जस्तो यहाँ टोपो म्यापमा चाहिँ ग्रिड जुन रहेको छ त्यसको आधारमा चाहिँ यसको काम के हो त भनेपछि गेट पोइन्टको काम यहाँनिर चाहिँ हामीले ग्रिड जुन हुन्छ यो टोपो म्यापमा त्यसमा चाहिँ ग्रिड नै हाल्ने काम चाहिँ यो ग्रिडको काम हो है। गेट पोइन्ट्स भनेर जुन छ है, यो गेट पोइन्ट्स भनेर चाहिँ पोइन्टहरू जुन जुन छ त्यसको लागि चाहिँ काम गर्ने हो। जस्तो यहाँबाट मैले अहिले 1 भनेर माने गरेर त्यसपछि हामीले जति ठाउँमा चाहिँ पोइन्टहरू दिँदै जान्छौँ त्यसको लागि हो है गेट पोइन्ट्स। ग्रिड कोअर्डिनेट भनेको चाहिँ फेरि के त भन्दाखेरि जस्तो अघि मैले भनेअनुसार यहाँ चाहिँ टोपो म्याप राखेर ग्रिड कोअर्डिनेटबाट चाहिँ के गर्न सक्छौँ। यहाँ मैले ओपन गरिसकेको छ कि नै, ओपन गरेको छ होला है। यहाँ हेरौँ, ग्रिड कोअर्डिनेट ओपन गरेको रहेनछ कि क्या हो, यहाँबाट हेरौँ ग्रिड कोअर्डिनेट है। ग्रिड कोअर्डिनेट यहाँ छ है। ग्रिड कोअर्डिनेटलाई चाहिँ हामीले ओपन गरी हेरौँ भने चाहिँ के हुन्छ त, ए यहाँनिर देखायो। यसलाई मैले अटोक्याडमा देखाउन कोसिस गरेँ। ओके, यो ग्रिड कोअर्डिनेटले चाहिँ जस टोपो म्यापको आधारमा चाहिँ टक्क ग्रिडको चाहिँ कोअर्डिनेट डाइरेक्ट चाहिँ दिने गर्छ। त्यसको लागि चाहिँ त्यहाँ ऊ हुनुपर्छ, त्यसपछि ओपन गर्यो है। यो चाहिँ अर्को एउटा ग्रिड कोअर्डिनेट रह्यो। ग्रिड कोअर्डिनेट पछि त्यसपछि मैले चाहिँ यो SSC RAS HESRAS 505 setup भनेको छ, यो चाहिँ मैले यहाँ ओपन गरेको छ। त्यस पछाडिको हेसराज भनेर जुन यो गरेको छ, यो भनेको वाटर सप्लाईको काम गर्नको लागि हो है। जेएसबाटै लिएको पनि हुन्छ। अबाउट हेसराज भनेर चाहिँ रिभर एनालाइसिस सिस्टम है, यो रिभर एनालाइसिस सिस्टमको लागि हो। यो नेपालमै डेभलप भएको अर्को एउटा स्फटवयर हो है। Engineering centre for US army भनेर भनेको छ भनेपछि यो रहेनछ, नेपालमा डेभलप भएको रहेनछ। यो अर्को एउटा स्फटवयर रहेको छ। यो चाहिँ के को लागि, रिभर एनालाइसिस सिस्टमको लागि भनेर रहेको छ। यसलाई मैले क्लोज नै गर्ने, किन भन्दाखेरि धेरै खोलिएको छ यहाँ। त्यस्तै PDF to drawing, PDF to drawing जस्तो पिडिएफलाई चाहिँ हामीले कुनै एउटा बिल्डिङको अथवा कुनै एउटा आर्किटेक्चर अथवा चाहिँ कुनै स्ट्रक्चर ड्रोइङ चाहिँ अटोक्याडबाट बनाएको छ भने यो चाहिँ पिडिएफबाट डाइरेक्ट ड्रोइङमा लैजानको लागि यहाँ मैले इन्स्टल गरेको छैन होला, यसको लागि चाहिँ मैले यहाँबाट देखाउन चाहेँ है त। पिडिएफ टु ड्रोइङ है, कहाँनिर रहेको छ पिडिएफ टु ड्रोइङ भनेर यो जुन स्फटवयर छ यो इन्स्टल गऱ्यो भने पिडिएफ टु ड्रोइङ हुन्छ है त। अनि त्यसपछि क्युजिआइएस भनेर चाहिँ छ अर्को। क्युजिआइएस मसँग दुईवटा रहेको छ। त्यसमा चाहिँ 2.18.2.18.27 एउटा र अर्को 3.4.3.3-1 वाला रहेको छ। यसमा चाहिँ मैले यहाँ क्युजिआइएस चाहिँ इन्स्टल गरेको छ, तर मैले चाहिँ यहाँ ओपन गरेको छैन। यहाँ क्युजिआइएस रहेको छ, यो 3.4 हो है, 3.4.3 रहेको छ। अर्को पनि छ, त्यसलाई मैले इन्स्टल गरेको छैन। यो चाहिँ 2.18.27 एउटा चाहिँ 3.4.3 भन्ने चाहिँ यो एउटा, यो दुईटा रहेको छ क्युजिआइएस है। त्यस्तै गरी चाहिँ क्विक ग्रिड भनेर चाहिँ छ, यो क्विक ग्रिड पनि रहेको छ। क्विक ग्रिड चाहिँ यहाँनिर रहेको छ मसँग। क्विक ग्रिड भनेर चाहिँ अर्को एउटा रहेको छ, यो पनि राम्रो स्फटवयर रहेको छ। त्यस्तै गरी चाहिँ अर्को एउटा लास्टमा रहेको छ इङ्कस्केप भन्ने चाहिँ एउटा स्फटवयर रहेको छ, त्यसलाई चाहिँ मैले यहाँ ओपन गरिसकेको छु। अबाउट हेरौँ यसको, इङ्कस्केप भनेर जुन यो छ, यो चाहिँ ग्राफिक टाइपको डिजाइन गर्नको लागि हो। जस्तो चाहिँ हामीले नम्बर प्लेटहरूदेखि लिएर सबै चाहिँ एकदम ग्राफिक डिजाइन गरेको हुन्छ, त्यसको लागि हो। निकै राम्रो स्फटवयर रहेको छ। यसलाई मैले त्यति धेरै युज चाहिँ गरेको छैन है। यसलाई चाहिँ एकदम सजिलो तरिकाले चाहिँ ग्राफिक डिजाइनहरू गर्न सकिन्छ है। यसबाट मैले त्यति धेरै यसमा चाहिँ चलेको छैन, यसमा युज गरेको छैन, किन भन्दा स्फटवयर राखेको छु, त्यति धेरै चलाएको छैन है। यो चाहिँ अर्को एउटा लास्ट स्फटवयर रह्यो। भनेपछि यो टोटल टप 20 स्फटवयर चाहिँ मसँग एभाइलेबल छ। यदि तपाईहरुलाई आवश्यक पर्छ र तपाईहरुलाई चाहिँ स्फटवयरहरू चाहिएको छ भने चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरेर त्यस पछाडि कमेन्टमा आफ्नो आइडी सहित कुन स्फटवयर चाहिएको छ त्यो चाहिँ कमेन्ट बक्समा राख्नुहोला र म तपाईलाई चाहिँ के गर्नेछु त कमेन्टको रिप्लाई दिनेछु, सँगसँगै चाहिँ यो स्फटवयरहरू पनि तपाईहरुलाई एभाइलेबल गर्नेछु, जसको कारण तपाईले आफ्नो इन्जिनियरिङ क्षेत्रमा जुन काम गरिरहनु भएको छ त्यसको लागि चाहिँ तपाईलाई पनि हेल्प हुनेछ भन्ने मैले आशा लिएको छु। र आजको भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो कृपया साथीहरू कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला, प्रतिक्रिया दिनुहोला कस्तो लागेको छ। सँगसँगै भिडियो सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोस् र हाम्रो यस अविरल सन्तु सुनार युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोहरू पस्किरहन पाउनेछु। सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।